नमस्कार। कार्यक्रम औद्योगिक गाउँपालिका बुढीगंगामा यहाँहरू सबैलाई स्वागत छ। म भूमिका पाखरिन। मोरङको बुढीगंगा गाउँपालिकाको प्रस्तुति औद्योगिक गाउँपालिका बुढीगंगा कार्यक्रम प्रत्येक महिनाको अन्तिम बिहिबार एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुने गर्दछ। मोरङको बुढीगंगा गाउँपालिकाको गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा गाउँपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको उद्देश्य पनि हो। बुढीगंगा गाउँपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन, पूर्वाधार र उद्योग क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। बुढीगंगा गाउँपालिकाले गरेको काम स्थानीयसम्म पुर्याउने र स्थानीयको गुनासो र चासोलाई गाउँपालिकासम्म पुर्याउन औद्योगिक गाउँपालिका बुढीगंगा कार्यक्रमलाई पुलको रूपमा प्रयोग गर्नेछौँ। आजको अङ्कमा बुढीगंगा गाउँपालिका वडा नम्बर 2 बौराहाको तटबन्ध कटान सम्बन्धी रिपोर्ट, गाउँपालिकासँग जनताको अपेक्षा र गुनासो र आर्थिक वर्ष 2081-82 को योजना र कार्यक्रमहरू तथा बजेट कार्यान्वयनको तयारीबारे बुढीगंगा गाउँपालिकाका अध्यक्ष जितनारायण थापा मगरसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। मोरङ र सुनसरीको सीमाबाट बग्ने बुढी खोलाले बुढीगंगा गाउँपालिका वडा नम्बर 2 बौराहामा करिब 100 मिटर तटबन्ध कटान गर्न थालेपछि कटान नियन्त्रण प्रयास थालिएको छ। भर्खरै बजेट निर्माण गरिएको र खर्च गर्ने प्रक्रिया समेत सुरु भइ नसकेको अवस्थामा बुढीगंगा गाउँपालिकाले उधारोमै भए पनि करिब 2000 बाँस र 5000 थान प्लास्टिकका बोरा प्रयोग गरेर कटान नियन्त्रण थालेको हो। अस्थायी प्रकृतिको कटान नियन्त्रणमा करिब 2.5 लाख रुपैयाँ खर्च भइसकेको छ। कटान नियन्त्रणका लागि स्थायी संरचना बनाउनु पर्ने भएकाले बुढीगंगा गाउँपालिकाले प्रदेश सरकार र संघीय सरकारलाई समेत आग्रह गरिसकेको छ। 2078 साल कार्तिकमा बुढी खोलामा आएको बाढीले बुढीगंगा गाउँपालिकाको वार्ड नम्बर 3 को तटबन्ध कटान गर्दा विराटनगर विमानस्थल लगायत ठूलै क्षेत्र डुबानमा परेको थियो। आजको पहिलो प्रस्तुतिमा बुढी खोला तटबन्ध कटान सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछौँ।
मोरङको बुढीगंगा गाउँपालिका वडा नम्बर 2 बौराहामा बुढी खोलाले तटबन्ध कटान गर्न थालेपछि बुढीगंगा गाउँपालिकाले आफ्नै प्रयासमा नियन्त्रण गर्न थालेको छ। साउनको पहिलो साता आएको बाढीले कटान थालेपछि करिब 100 मिटर तटबन्ध भाँसिन थालेको हो। यसबाट सो तटबन्ध भएर आवत जावत बन्द भएको छ। तटबन्ध भत्किएमा बाढी पसेर ठूलो क्षति हुन सक्ने भएकाले बुढीगंगा गाउँपालिका र वडा कार्यालयले बाँसको टाटी लगाउने र बोरामा माटो हालेर अस्थायी नियन्त्रण प्रयास गरिरहेको छ। अहिलेसम्म 2000 थान बाँस र करिब 5000 थान प्लास्टिकका बोरा लगाइएको र करिब 2.5 लाख रुपियाँ खर्च भएको बताइएको छ। तटबन्ध भत्किन सुरु भएको एक महिना भइसक्दा समेत कटान नियन्त्रणमा ढिलाइ भएको र बुढी खोलामा ठूलो बाढी आए भत्किन सक्ने स्थिति रहेकाले छिटो तटबन्ध निर्माण गर्न स्थानीयले आग्रह गरेका छन्।
बाढी आएपछि नि सबै पानी उता जान्छ। उता गएपछि हामी त यता बस्छौँ, छेउछाउको यता जति बस्ती छ नि त्यो बचिहाल्छ। तपाईँको डाइरेक्ट एयरपोर्टमा ठोकिन्छ, एयरपोर्टलाई असर पार्छ।
बुढीगंगा गाउँपालिकाले भर्खरै बजेट निर्माण गरेको भए पनि खर्च प्रक्रिया सुरु नभइसकेको अवस्थामा तटबन्ध नियन्त्रणका लागि उधारोमा नै काम गरिरहेको जनाएको छ। तटबन्ध निर्माणका लागि लाखौं रुपियाँ लाग्ने र यसका लागि प्रदेश सरकार र सङ्घीय सरकारलाई आग्रह गरिएको बुढीगंगा गाउँपालिकाका अध्यक्ष जितनारायण थापा मगरले बताउनुभयो। उहाँले तटबन्ध भत्किएमा 2078 सालमा विराटनगर विमानस्थल डुबानमा परे जस्तै जोखिम रहेको कारण प्रदेश सरकार र सङ्घीय सरकारले तत्काल स्थायी तटबन्ध बनाउने काम सुरु गर्नुपर्ने बुढीगंगा गाउँपालिका अध्यक्ष जितनारायण थापा मगरले आग्रह गर्नुभयो।
केही नगरेको हुनाले अब केही त हाम्रो जनता त बचाउनुपर्छ भन्ने कुरोमा लागेर म गाउँपालिकाबाट अहिले बुलडोजर त्यहाँ हामीले एस्काभेटर लगेर हामीले सम्पूर्ण त्यो बाँधमा पानीहरू क्रसिङ गरेर सबै कुरोहरू गऱ्यौँ र अहिले 5000 बोरा र 2-3 हजार बाँसहरू काटेर हामीले त्यहाँ स्टेप बाई स्टेप गऱ्यौँ। अस्तिसम्म एक हप्ता राम्रो भयो, फेरि अहिले आएर पुरै भाँसेको तपाईँले त हेरिहाल्नुभयो। त्यो भएर म केन्द्रीय म पनि भन्न चाहन्छु र साथै म यो प्रदेश सरकारलाई पनि भन्न चाहन्छु।
मोरङ र सुनसरी जिल्लाको सिमानामा रहेको बुढी खोलाले 3 वर्षअघि बुढीगंगा गाउँपालिका वडा नम्बर 3 मा तटबन्ध भत्काउँदा विराटनगर विमानस्थल लगायत ठूलो क्षेत्र डुबानमा परेको थियो।
बुढी खोला तटबन्ध कटान सम्बन्धी रिपोर्टपछि स्थानीयले गाउँपालिकासँग गरेको गुनासो र अपेक्षा अबको प्रस्तुतिमा।
खानेपानी त सबैले ऊ बठ्याएको छ, यो धारा पानी आउँदैन, कल सबै बिग्रिएको छ। त्यो अहिले बर्खामा त चल्छ, त्यो गर्मी सिजनमा यो जेठ असारमा पानी आउँदैन ट्युबवेलबाट। म यो गर्छु त्यो गर्छु, अहिलेसम्म केही गरेकै छैन थापाले, अहिलेसम्म केही गरेकै छैन। यता भन्छ कि यो त मलाई भोटै दिएको छैन, यता भन्छ न भोट दिएकन कसरी जित्नुभयो।
आब हमरा सब कटानमे पड़ि जेबै, आब एकदम उ जादे हाबी रहलै पेड़ा घाट एकदम थाला पानी हर चीज हाबी रहलै। पेड़ा घाट देते पलेका दे झन् बढ़िया छै, हमरा सब सुख से ले से घुरबे फिरबे रहबै।
बुढीगंगा गाउँपालिकाले तोकिएको समयमा र एकै दिनमा छलफल टुङ्ग्याएर आर्थिक वर्ष 2081-82 को बजेट पारित गरिसकेको छ। बजेट निर्माण भइसके पनि बजेटमा समावेश कार्यक्रम र योजनाहरू निर्माणमा यति बेला बुढीगंगा गाउँपालिका जुटेको छ। करिब 65 करोड 27 लाख 66 हजार रुपैयाँको बजेट ल्याएको बुढीगंगा गाउँपालिकाका योजना र कार्यक्रमहरू तथा यसलाई कार्यान्वयन गर्न अपनाइने नीतिबारे अध्यक्ष जितनारायण थापा मगरसँग गरिएको कुराकानी अबको पालोमा।
पालिका बुढीगंगा कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो जुन हामी बुढीगंगा गाउँपालिकाले 81-82मा जुन बजेट ल्याएका छौँ करिब 65 करोडको, त्यसको लागि चाहिँ के के कार्यक्रमहरू चाहिँ ल्याउँदै हुनुहुन्छ र अहिले के छ तपाईँहरूको? अब साउन लागिसक्यो, अब के चाहिँ कार्यक्रम गर्दै हुनुहुन्छ?
धन्यवाद। अहिले हामीले 65 करोड 27 लाख 66,500 को जुन बजेट ल्याएको छौँ, यसमा हामीले सबैभन्दा अहिले शिक्षालाई पनि हामीले जोड दिएका छौँ, हैन। त्यसै गरी हामीले पूर्वाधारमा जोड दिएका छौँ, कृषिमा जोड दिएको छौँ, हैन। यी कुराहरूलाई अहिले गर्दै जाँदा अहिले चाहिँ हामीले पार्कहरूमा, पालिका भवनहरूमा पनि हामीले ठुल्ठुलो बजेटहरू छुट्याएको छौँ र अब टेन्डर पनि भइसक्यो, हैन। यो पालिकाको त पहिला नै टेन्डर भयो र अब कार्यान्वयन गर्ने सम्झौता भइसक्यो र अब पार्कको विषयमा हामीले 2.5 करोड रुपियाँ छुट्याएको छौँ। अब त्यो पनि हाम्रो ठेक्काको उमा प्रक्रियामा गइसकेको अवस्थाहरू छ र अहिले ठुल्ठुलो योजनाहरूलाई अहिले प्राविधिकहरू गएर अहिले सबै नापजोखहरू गर्दैछ, इस्टिमेट बनाउँदैछ र अब तुरुन्त हामीले यो महिनापछि हामीले टेन्डर प्रक्रियामा गइहाल्ने कुरामा हामी अगाडि बढिरहेको छौँ। अहिले
यो जस्तै होइन कार्यक्रम त योजनाहरू त जुन बजेटमा यसपल्ट राख्नु भएको छ, त्यसको लागि त अब साउनदेखि नै कार्यक्रमहरू त होइन योजनाहरू बनाउँदै जानु पऱ्यो नि त, त्यसको लागि चाहिँ के गरिराख्नु भएको छ अहिले?
अहिले योजनाहरू टोल टोलमा पनि हामीले वार्ड वार्डमा पनि हामीले पैसाहरू छुट्याएको छौँ, कालोपत्रको लागि, ब्लकको लागि, यो ठुल्ठुलोको लागि अहिले यो एकदमै प्राविधिकहरू अहिले हरेक वार्डको बजेटलाई कसरी लैजाने, हैन, राम्रो कसरी हुन्छ भन्ने कुरामा अहिले जोख नापहरू गरिरहेछ। अहिले त्यसमा अहिले व्यस्त छौँ र अब त्यो सबै आइसक्यो। आइसकेर अब हामीले प्याकेज सिस्टममा ठेक्का लगाइरहेको अवस्था छ। पहिला पनि 1 करोड रुपियाँको एउटा कालोपत्र गरेका थियौँ। योपल्ट बजेट पनि हामीलाई समलीकरणबाट कम आएको हुनाले हामीलाई 74 करोड रुपियाँ आइरहेको थियो। अहिले योपल्ट चाहिँ हामीलाई घटेर पैसा आएको हुनाले अहिले चाहिँ बजेट पनि हामीले कम वाडामा गएको छ र हामीले योपल्ट 70 लाख 50 लाखको बजेटहरू एउटा ठुलो बजेट वार्डले राखेको छ र अहिले त्यो किसिमले कामहरू अगाडि बढाइरहेको अवस्थाहरू छ।
यो जस्तै अब 80-81मा चाहिँ तपाईँहरूले गरेको कामहरू चाहिँ कस्तो छ अहिले? यसबाट कतिको सन्तुष्ट हुनुहुन्छ? गत वर्ष गरेको कामहरूबाट सन्तुष्ट हुनुहुन्छ?
काम एकदमै सन्तुष्टि छ, तर एउटा प्याकेज एक नम्बरको प्याकेजले चाहिँ हामीलाई दुःख दिए। जो ठेकदार हो, यो ठेकदारहरू एकदमै अब के भन्ने शब्दै छैन, हैन। यो अब सबै पावरबाट चलेको जस्तो लाग्छ। यो केन्द्रको नीति नै खराब छ। अहिले हामी स्थानीय सरकार हौँ, यो ठेकदार परिचालन गर्ने हामीलाई जिम्मा दिनु पर्थ्यो। यो केन्द्रको नीति अनुसारले आज ठेकदारले काम गरिरहेको अवस्था छैन। योपल्ट हाम्रो 5-6 करोड रुपियाँलाई कोल्याप्स गरेको थियो र लास्टमा हामीले उसको जबरजस्ती टाइमहरू थपेका छौँ। यो 3 महिनाको टाइम थपेका छौँ र 3 महिनामा म काम गर्छु, म त कुनै हालतमै दिन्न भन्ने कुरो भएको थियो। चारैतिरबाट फोर्सहरू पनि आउँछ र कतिपय कुराहरू साथीभाइको पनि मान्नुपर्छ भनेर, तर पनि मैले भन्नै पर्ने हुँदा मैले ट्र्याकमा उसलाई पनि पारेर अहिले कामको चाहिँ हामीले टाइम बढाएको छौँ पालिकाबाट र उसले टाइम टेबल ऊ भन्ने इन्तु परन्तु कुनै पनि फोर्स र सोर्स चल्दैन भन्ने कुरो गरेका छौँ र अहिले काम गरिराखेको अवस्था छ। म अस्ति पनि मैले मिडियाबाटै भनेको थिएँ, यो ठेकदार स्थानीय सरकारको जिम्मा, आखिरमा केन्द्रले पनि स्थानीयमै काम गर्ने हो, प्रदेशले पनि स्थानीयमा काम गर्ने हो। स्थानीय सरकारसँग प्रदेश र केन्द्रले पनि समन्वय गरेर काम गर्दा धेरै राम्रो कामहरू हुन्थ्यो। म अस्ति हाम्रो मुख्यमन्त्रीसँग पनि बसेका थियौँ र मुख्यमन्त्रीसँग पनि मेरो कुरोहरू भयो। केही कुराहरू अब सुधार्नु पर्यो, पैसाहरू जताभावी आएको अवस्था छ। मेरै वार्डमा तपाईँ हेर्नुहोस्, ग्रेड वालहरू बनेको छ जसको त्यसको एक पैसा पनि काम छैन, होइन, तर त्यो चिजहरू बनाएको छ, त्यो कुरोको अनुगमन गरिदिनुहोस्। प्रदेशले आउने पैसा यहाँ मुख हेरेर पैसा आइरहेको अवस्था छ, होइन, कोही मान्छे भाँसिरहेको अवस्था छ, गइरहेको अवस्था छ, खोलाले बगाएको अवस्था छ, उसको काम भइरहेको अवस्था छैन। मेरो पहुँच छ भने मेरो खेतको अगाडिमा ठुलो तटबन्ध बाँधेको हुन्छ, तर एउटा ठुलो बस्ती जोखिममा परेको छ, त्यो बस्तीमा पैसा आइरहेको अवस्था छैन। यो पावरले कति दिन चल्छ जस्तो लाग्छ। आजसम्म यो गरिबलाई हेर्ने कोही पनि निकाय भइरहेको छैन। केन्द्रले र प्रदेशले आउँदा पनि अनुगमन, हामीसँग यति ठुलो जनशक्ति छ, यो प्राविधिकहरू छ, तर काम गरिरहेको अवस्थामा छैन, हामीले परिचालन गरिरहेको अवस्था छैन। त्यो भएर म भन्न चाहन्छु, परिचालन गर्नु पर्यो। परिचालन उहाँको इस्टिमेट अनुसारले हामीले काम लाग्नु पर्यो। 5 रुपियाँ लाग्ने ठाउँमा 35 रुपियाँ राख्छौँ, 35 रुपियाँ लाग्ने ठाउँमा 5 रुपियाँ राखेर काम हुँदैछ। यो जम्मै भन्ने हो भने यथार्थ कुरो हामीले कार्यकर्ता पोषणमा पनि हाम्रो कार्यक्रमहरू भइरहेको छ। यसलाई हामीले रोक्यौँ भने यो देशको आर्थिक उन्नति राम्रो भएर जान्छ भन्ने मलाई लाग्छ।
जस्तै यो तपाईँले भनेअनुसार चाहिँ सङ्घीय सरकारले बजेट दिँदाखेरि पनि स्थानीयसँग समन्वय गर्दैन, प्रदेश सरकारसँग पनि प्रदेश सरकारले पनि समन्वय गर्दैन। भनेपछि समन्वय नगरिकन अनि योजनाहरू आउँदाखेरि कतिको गाह्रो हुन्छ त?
समग्रमा मेरो ठाउँ यसरी छ भन्ने कुरोमा त्यो हेर्नु पनि पर्छ जस्तो मलाई लाग्छ। हेरेर पैसा लाउनु पर्ने अवस्थाहरू छ। आज तपाईँ यही सिङ्गियामा हेर्नुहोस्, यहाँ बुढी खोलामा हेर्नुहोस्, कुन अवस्थाका छन्। आज यही सिङ्गियाका म हेर्नुहोस्, बुढी खोलामा हेर्नु, बस्ती ठुल्ठुला बस्तीहरू बसिया छ, त्यो बस्तीहरू भाँसिएर गइरहेको अवस्था छ। अहिले पनि एउटा बुढी खोलामा मैले प्रदेशमा पनि केन्द्रमा पनि कुरा गरेँ, सबै कुरो तुरन्त गर्छु भनेछ। आज पुरै बाँध भत्केर गइसकेको छ, धन्न पानी आएको छैन। मलाई लाग्छ त्यो बाँध भत्किँदा अहिले कोही प्रदेश पनि र सङ्घीय पनि नआएको हुनाले अहिले मैले गाउँपालिकाबाट त्यत्रो ठुलो काम गरिरहेको छु। अहिले 2-3 हजार बाँस काटेर एस्काभेटर लगेर अहिले हजारौँ हजार बोराहरू लगेर तटबन्ध बाँध्दैछु।
तपाईँले अनि आफ्नै बजेटबाट चाहिँ यो जुन कटान भइरहेछ होइन, तिनीहरूलाई चाहिँ यो योजनामा राख्न सक्नु भएको छैन र किन नगएको?
यो 81 भयो, यो तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। त्यो मैले सशस्त्रबाट पनि काम, अहिले म एसपी साहबलाई म धन्यवाद दिन चाहन्छु, उहाँले बोराहरू पनि पठाउनु भयो होइन, उहाँको जनशक्ति पनि चाहिँदा म दिन्छु भनेर भन्नुभयो। 200-400 जनशक्ति कति चाहिन्छ भन्नु भनेर हाम्रो अहिले कंकाली 3 नम्बर गणका हाम्रो खर्का एसपी साहबले भन्नुभयो। तर हाम्रा केन्द्र के भन्छ प्रदेशहरूबाट कोही पनि आउनु भएन र अहिले त्यो नहुँदै अब त जनता मर्न त दिनु भएन, कुनै बेला पनि बाढी आउने अवस्था छ। त्यो भएर हतार हतार अहिले कामहरू भट्टाभट्टी गरिरहेको अवस्था छ। फेरि आज पनि वार्ड अध्यक्षले फेरि पनि हामीले त्यत्रो बाँध बाँध्यौँ, एस्काभेटरहरू लगेर पौडै खनेर पानीहरू कटाएर उ गऱ्यौँ। अहिले फेरि बाँध बाँधिसक्दा फेरि पनि बाँध भाँसिएको अवस्थाहरू छ। अब म त्यो फेरि अहिले हेर्न पनि जान्छु।
त्यसको लागि चाहिँ अनि बजेट चाहिँ
बजेट के हो भने त्यो बजेटको लागि बजेट हामीले छुट्याइसकेको अवस्था थियो र त्यो काम अहिले भएको हुनाले बजेट छुट्याउन पाएन र त्यो भएर केन्द्र र प्रदेशमा कुरा गरिरहेको छौँ। अब फेरि पनि म आजदेखि हेरेर त्यो ठाउँमा बाँधमा पुगेर म फेरि पनि प्रदेश सरकारनिर जान्छु, उहाँले के भन्नुहुन्छ त्यसपछि के गर्नुपर्छ, बजेट काटेर भए पनि त्यो काम त हामीले गर्नुपर्ने अवस्था देखिन्छ।
चाहिँ अब यो आउने वर्षको लागि चाहिँ के के नयाँ योजनाहरू चाहिँ जस्तै अघि भन्नुभयो अब यो पालिका भवन, त्यसपछि पार्क होइन, त्यो गत वर्षकै निरन्तरता भयो, अरू नयाँ के कार्यक्रमहरू पनि छ?
अहिले एकदमै मैले अहिले डाक्टर ज्ञानेन्द्र कार्की विराटका चेयरम्यान सँग पनि कुरा गरेको छु र उहाँले यस पनि गर्नुभएको छ। उहाँले अहिले एकदमै एक्सिडेन्ट उहाँकै टङ्की र गङ्गा चोकको बिचमा धेरै ठुलो एक्सिडेन्टहरू भइरहेछ। धेरै मान्छे मलाई लाग्छ 25-30 जनाको डेथ भइसक्यो र त्यहाँ आकाशे पुलको बनाउनु पर्यो भनेर भनेको छौँ। उहाँकै एडभर्टाइजिङ 15 वर्ष 10 वर्ष तपाईँकै एडभर्टाइजिङ लिनुहोस् र एउटा बनाउनुहोस् भन्ने कुरो गरेको छौँ। उहाँले सकारात्मक लिनुभएको छ र पालिकाबाट पनि केही बजेट लाउनुपर्छ भने 10-20 लाख रुपियाँ पालिकाले पनि लाउँछ भन्ने कुरो छ र उहाँ एकदमै सकारात्मक हुनुभएको छ। र मैले आरती स्टिल र अरू उद्योगहरूलाई पनि भनेको छु। टङ्की सिनुवान पनि एउटा उच्च मावि छ, त्यहाँ पनि बच्चाहरू क्रसहरू भइरहेको हुन्छ। दुईवटा आकाशे पुलको अहिले मलाई लाग्छ यो बुढीगङ्गामा जरुरी छ र उहाँहरू सकारात्मक पनि हुनुहुन्छ। यो बुढीगङ्गामा 4वटा गाउँपालिका मिलेर बुढीगङ्गा गाउँपालिका भएको छ। हात्तीमुढा, सिसबनी डङ्ग्रा, टङ्की सिनुवाडी र हात्तीमुढा, सिसबनी डङ्ग्रा, सिसबनी र टङ्की सिनुवाडी 4वटा भएर बन्या छ। र यो पूर्व अध्यक्षहरूको एउटा सम्झनामा हुन्छ या स्मृतिमा हुन्छ या पूर्व अध्यक्षहरू हुन्छ, केही नामाकरण राखेर आज एउटा बैठक पनि गरेका छौँ र उहाँहरूको सम्झनामा एउटा राम्रो फुटबल प्रदेश हुन्छ या अधिराज्य हुन्छ, अब त्यो एउटा बसेर यो कन्टिन्यू सुरुवात गरौँ भन्ने कुरो पनि छ, एउटा त्यो छ। अहिले पार्क यहाँ एकदमै राम्रो सौन्दर्यता ठाउँहरू छ, पार्कहरूको हुब छ। अहिले हामी यत्रो ठुलो ठाउँ हुँदै गर्दा हामी अन्यत्र गइरहेको छौँ। योपल्ट राम्रो 21 करोडको एउटा पार्कको डिजाइन गरेका छौँ, अब डिपिआर गरेका छौँ। अहिले हामीले 2.5 करोड रुपियाँ छुट्याएको छौँ। अस्ति मुख्यमन्त्री हाम्रो हिक्मत कार्कीज्यूसँग पनि कुरा भएको छ र उहाँले पनि ठिक छ, म तपाईँको हेर्न आउँछु, यो जरुरी पनि छ भन्ने कुरोहरू छ, त्यो गर्नेछ। र अहिले एउटा डाक्टर शेखर कोइरालाज्यूले, माननीयज्यूले एउटा राम्रो अहिले उद्योगग्राम खोल्ने भन्ने कुरो भएको छ र उहाँको एउटा टिम पठाइदिनु पनि भएको छ, प्रमिला थापा रिजाल। उहाँले अहिले जग्गाहरू पनि हेरेर जानुभएको छ। प्रधानमन्त्री या राष्ट्रपतिलाई ल्याएर उद्योगग्राम पनि हामीले 4 बिघा 5 बिघा जमिन दिने बोर्डबाट पनि पारित गरेका छौँ, त्यो पनि हामीले तुरुन्त गर्दैछौँ। यी कुराहरू हामीले गर्दैछौँ। अहिले स्वास्थ्यमा पनि अहिले तुरुन्तै अब इमर्जेन्सी चालु गरिसक्छौँ। 5वटा डक्टर हामीले राखिसकेका छौँ। अस्ति पनि हामीले नियुक्ति पालिकाबाट पनि हामीले नियुक्ति भ्याकेन्सी खोलेर नियुक्ति गरेका छौँ। अहिले राम्रो डक्टर जो चत्रामा काम गरिरहेको डक्टर, त्यहाँको प्रमुख, उहाँ नै अहिले हाम्रो पालिकामा आउनु भएको छ। र यो बिमा पनि अरूले 10 लाख 20 लाख 15 लाख रुपियाँ गरिरहेछ। गरिबको राम्रो जीवन बितोस्, आज सानो दबाई गर्न नपाएर मरिरहेको अवस्थाहरू छ गरिबहरू, विपन्न परिवारहरू, उसको लागि हामीले 1 करोड रुपियाँ विनियोजन गरेका छौँ। र त्यो पनि विनियोजन हामीले के गरेका छौँ भने सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीहरूलाई हामीले अब जसले सामुदायिक स्कुलमा विद्यार्थी भर्ना गर्छ त्यो फ्यामिलीलाई हामीले बिमा पनि गर्ने कुरो गरेका छौँ। र साथै अहिले हामीले अर्को पनि योजना के ल्याएका छौँ भने अब अस्ति मैले ठुलो एउटा जाग मुसर जाग त्यो दिनमा त हुनुहुन्थ्यो, अब त्यो मुसर जाग मात्र गरेर भएन, त्योहरूको लागि अस्ति डाक्टर साहबलाई, डाक्टर शेखर कोइराला ज्यूलाई भनेर उसले 9-10 करोड रुपियाँ पानीको लागि, बोर्डिङको लागि, बुढीगङ्गाकै लागि किटेर पठाउनु भएको छ। अब त्यो ठाउँहरू हामीले खोज्दैछौँ र बोर्डिङदेखि लिएर बिउ बिजनदेखि लिएर ग्रुप ग्रुप होइन विपन्न परिवारहरूलाई, मुसरहरूलाई राखेर त्यो तरकारी खेती उहाँहरूले के खेती गर्नुहुन्छ होइन, ड्रागन फ्रुट्स गर्नुहुन्छ कि तरकारी खेती गर्नुहुन्छ कि के गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ, त्यो लिइदिने काम पालिकाले गर्छौँ, त्यसको स्टोर राखिदिन्छौँ र अर्ग्यानिक खेतीहरू पनि गर्न लाउँछौँ।
जुन अलि अस्ति औषधि खोल्ने भन्नुभएको थियो नि, औषधि
अहिले त्यो फेरि पनि हामीले 50 लाख रुपियाँ छुट्याएको पनि छौँ। अहिले सस्तो सुलभ होइन औषधि पसल जो कि बुढीगङ्गाकै लागि, बुढीगङ्गाको जनताको लागि त्यो काम गरिरहेको छु। एम्बुलेन्स पनि ल्यायौँ, त्यो एम्बुलेन्स पनि अब तुरुन्तै हामीले सञ्चालन गरिसक्यौँ। यो एम्बुलेन्सको एउटा सब वाहन चाहिएको छ भनेर कुरो गरेका छौँ र अस्ति अहिले सचिव पनि बाहिर हुनुहुन्छ भनेर भन्नुभएको छ र पिएसँग कुरो गराउनु भएको छ र तुरुन्त सचिव आएपछि एउटा एम्बुलेन्स बुढीगङ्गालाई देऊ भनेर हाकिम हिक्मतज्यूले, कार्कीज्यूले पनि भन्नुभएको छ र यो तुरुन्त आउँदै पनि छ र डेड बडीको लागि पनि अब एम्बुलेन्स चालु गर्दैछौँ। यी कुराहरू हामीले गर्दैछौँ र जनताले, मेरो बुढीगङ्गाका जनताले।